Hey, what's up guys? आज चाहिँ हामी
This is the lady guy.
तर त्यहाँ होइन ट्रेकिङ सुजहरू सब।
पुन हिल जाँदैछौँ भनिहाल न।
आज हामी पुनहिलको यात्रामा छौँ। यहाँबाट पोखराबाट नजिकै डेस्टिनेसन हो, कपाल मिलाउँ अलिअलि। अनि just it will going to have some fun, real fun.
okay,
That's all. This is new destination for me and I'm quite exciting.
पुन हिलमा चाहिँ पुन मगरहरू धेरै हुनुहुन्छ भनेर सुनेको छु होइन?
I have पुन भन्ने मान्छेले गरे होला, लाइक
हो,
गुड मर्निङ है, गुड मर्निङ। यता सुन त,
पुन हिलको गीत छ नि, पुन हिलैमा
उल्लेरीसम्म हाम्रो गाडी जानलाई कति समस्या
फुल जस्तै, फुल जस्तै सोल्टिनी बस्यो।
पुन हिलैमा हो त्यो, बस्यो दिलैमा। ल सुरुबाट मैले त पुन हो कि पुन हो के भन्ने त्यो लाइक त्यस्तै त्यस्तै केही सोचियो।
तिमीले के सोचेको थियौ पुन हिलको? पुन फुल हिलैमा सोचेको थियो होला।
धेरै लिरिक्सहरू त्यस्तै हुन्छ नि है, मेक सेन्स गर्दैन तर गाइरहेको हुन्छ नि त।
त्यो जोखिमको लिएर गयो।
ल आजको दिनको सुरुवात हामी यो गीत सम्झेको हुनाले यो गीत गाएर सुरुवात गर्छौँ।
त्यहाँबाट उता कति छ?
गीतमा स्वरमा हुनुहुन्छ हाम्रो लक्ष्मी राणाज्यू र वाद्यवादनमा हुनुहुन्छ
This song is
टिकट ढुङ्गा जान्छ होइन?
सन्दीप।
उकेले लिएर आउनु पर्ने क्या हजुरलाई,
उकेले ल्याउनु पर्ने त्यही
उकेलेले
उकेले गिफ्ट दिएर
त।
सेना सरले कहिले कस्तो थाहा
रहेछ नि, त्यो हेर्दै थाहा हुन्छ नि त्यो प्याकेज।
मैले लिएर आउँ भने क्या भनेर त
ए भनेपछि सम्भव छैन।
ठिक छ। हामी के अरे ऊ छ त गिटार बजाउनु भयो, म एपबाट बजाउँछु त।
गणेशले म जानिरहेछ। छ्या,
उल्लेरीसम्म जान्छ होइन गाइज,
रमाइलो आज सबजनाको हाम्रो यात्रा ग्याङ बनेको छ है, रमाइलो तरिकाले दामी हुन्छ ल।
रमाइलो गर्दै जानुपर्छ। हाम्रो यात्रामा जोडिनु भएको छ, ग्याङ बनेको छ, हाम्रो दाइ भाउजू पनि जोडिनु भएको छ हाम्रो यात्रामा होइन। ल अहिले चाहिँ हाम्रो हाइकिङ ट्रेकिङ टोली बनठाटीमा आइपुगेको छ। बनठाटी आउनको लागि चाहिँ हामीले नयाँ पुलबाट उल्लेरीसम्मको एउटा यात्रा तय गरेको थियौँ। त्यसपछि उल्लेरीबाट चाहिँ बनठाटीसम्म सेकेन्ड राउन्ड भनौँ, सेम गाडी हो तर एक्सटेन्ड गऱ्यौँ होइन। त्यहाँबाटै हिँडेर आउनु चाहिँ मिल्दो रहेछ, तर अब यहाँबाट अझै माथि टन्नै हिँड्ने भएको हुनाले गाडीमै आयौँ। अब एक्चुअल हाम्रो ट्रेकिङ चाहिँ यहाँबाट सुरु हुन्छ बनठाटीबाट। लोकेसन चाहिँ हाम्रो पुन हिल होइन त guys.
तिमीले खान्छौ?
This is the background, I can show you how it looks. एकदम वाइल्ड छ, जो पनि आउनुभयो हुन्छ भरपुर फाइदा उठाउँदा हुन्छ। यो चाहिँ हाम्रो घोरेपानी पुन हिल जाने बाटो हो।
चस्मा दिउ न, चस्मा दिउ बेबी, आज चस्मा दिउ।
श्रीमतीज्यूले चस्मा मागिरहनु भएको छ गाइज, एकछिन त
दिदीको गाडी हो अरे।
खै के हो। जस यहाँबाट सुरु हुन्छ गाइज है। अब यहाँबाट हाम्रो पुरै उकालो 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 गएर पुरै हिमालको चाहिँ अगाडि पुगिन्छौँ हामी।
हाम्रो
मजा आउँछ। यात्रा जारी छ, हामी हिँडिरहेछौँ।
अरे
यो दिदीको ब्यागमै हालिदिनु त।
तिम्रो भुँडीमा राख्यो भने त हुन्छ त।
यस्तो हुन्छ guys. If you get married, you get opportunity to help your wife. यता हेर, कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेको छ मलाई त। तिमीलाई?
बवाल हिँड्ने बानी चाहिँ छुटेछ यार है। ओ क्लिफ गाइज, क्लिफ क्लिफ।
पानी दिएको लागि त धेरै पानी खानु नै सुस्त हुन्छ फेरि।
सन्दीप आता हो, कस्तो लागिरहेछ?
चिल चिल।
बवाल हो। कसको?
उर्लाबारीबाट होइन, कहाँबाट हिँड्ने अरे?
ठाटी,
ठाटी। ओ पुग्यो यतिकै आइपुग्यो।
आइयो है आइयो।
ल रमाइलो भइरहेछ।
भिड रहेछ है, म देखाउँछु। यो भिड चाहिँ यहाँबाट सिधै एलिभेसन छ, अनि यहाँ तल ओह्रालोमा चाहिँ यस्तो छ, एकदम न्यारो बाटोबाट जानुपर्ने छ यहाँ। पक्का है त म आउँछु। ल वाउ यार, दामी है, दामी दामी एकोस्टिक साउन्ड। यता हेर, कस्तो लागिरहेको छ तिमीलाई खोला नाला झरना पानीको आवाज, कस्तो कञ्चन पानी हेर न यार।
एकदम रमाइलो।
वाउ,
त्यो पानी कति फ्रेस छ हेरौँ है।
लास्टै फ्रेस है।
त्यो भनेको चाहिँ नि यहाँनिर कुवा भन्छ नि,
यो पानी त यत्तिकै बेच्यो भने पनि है दामी हुन्छ।
यो कुवा भन्छ क्या यहाँनिर चाहिँ, चारतिर कुवा भन्छ क्या, पानी कुवाको पानी।
कुवा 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 ए कुवाको पानी यहाँ त पौडी।
मेरो आउँछ म यहाँ हुन्छ।
हँ? वाउ, यहाँ चाहिँ दामी रहेछ, दामी। हामी घोरेपानी जाँदैछौँ, घोरेपानी पुनेल। रक, चिसो चिसो ओसिलो रक, मूल फुटेको भित्ताहरू हुँदो रहेछ, दामी फुल छ हाम्रो। Look at that. जाँदा जाँदै बाटोमा एउटा क्याफे जस्तो सानो रेस्टुरेन्ट जस्तो रहेछ, यो ठाउँमा आइपुगेको छौँ। एकदम उज्यालो रहेछ, बिग रक पनि रहेछ, कुमारी क्याफे ल एक्ज्याक्टली नाम भन्नु त। Welcome to Kumari restaurant and के हो त्यो पढ्न आएन मलाई। फ्रम here Ulleri जान 2 घन्टा लाग्छ भनेर त्यहाँ लेख्नु भएको छ है।
And resort
बबाल रहेछ, highly recommended. Come back here, enjoy your time with your friends and family or maybe your girlfriend or wife.
कुरकुरेको स्वादमा even your children and you, why not, mate?
Yeah, why not?
Anytime अरे क्या।
Anytime.
पानी
ल,
यो पानी भर्नु मिल्छ भने यहाँ पानी खाउँ न।
let's go guys.
त्यहाँको पानी खान मिल्छ नि होइन?
Get ready.
मिल्छ।
ल भर भर
Okay, quick यात्रा अपडेट। अहिले हामी नाङ्गे ठाटी आइपुगेका छौँ, कास्की जिल्लाको अन्नपूर्ण।
राम्रो छ भने हल्का लाइट खानु त्यो खानु
हुन्छ
त्यो त राम्रो हुन्छ।
हुन्छ हुन्छ। यहाँ लन्च गर्ने ठाउँहरू पनि रहेछ होइन, रेस्टुरेन्ट जस्तो सानो। ल जाउँ जाउँ जाउँ। Nice. Okay, it's local flavor, foreign taste.
झमनाजी उता हट्नुहोस् फ्रेमबाट।
ए सर कर्नरमा जानु त, कर्नरमा
Okay, यो नाङ्गे ठाटीको रेस्टुरेन्टमा चाहिँ अब हामी नास्ता होइन खानै खान्छौँ होला है। दामी रहेछ, मेन्टेन गरिदिनु भएको रहेछ है।
है।
It's good place to be in, to be with your partners and friends.
त्यो कर्नर अरू आएर नि भाइलाई कस्तो दा कस्तो लाग्यो?
यहाँ चाहिँ यो लाली गुराँसको वन रहेछ होइन, सिजनमा चाहिँ पुरै वन लाली गुराँस लाग्छ अरे।
खानेकुरा
It's pretty neat. यस्तो हेर्दाखेरि कहीँ पनि देखिँदैन कि कुनै पनि हो घरहरू केही देखिँदैन कि यहाँबाट है।
यहाँ बस्नु न यहाँ।
एपिक रहेछ, epic. So let's see, this is what we have.
चाहिँ
My lovely people, we are here.
ए हो, यो विदेशमा बस्ने नेपालीको कन्ट्रिब्युसन।
Okay guys, अब चाहिँ हामी खाना खाएर
मिठो मिठो खाना खाँदैछु।
यात्रा अगाडि बढाउने क्रममा छौँ र
यो उसको अचार पायो हुन्छ नि यहाँ,
के गाइस, यो सबै
हाम्रो लागि
के अरे
मैले पकाएको है, मिठो मिठो खाऊ है गाइस।
खाना तयार भइसकेको छ।
यो उसको अचार पायो हुन्छ नि मुलाको
मेरो भान्साबाट।
अँ मागौँ न मुलाको अचार, मुलाको अचार दिनुहुन्छ नि।
है, मुला अनि बाहिर राखेर हामीलाई यसरी गर्ने दिदी।
बुढो नभन न हौ त्यस्तो।
ल let's eat.
ल सोद्धा भइगयो नि त नि,
सन्दीप, त्यो सन्दीप
ल ट्रेकिङको बिचमा चाहिँ हामीलाई भैँसीले welcome गर्न आएको छन् है।
अदरको पछाडिबाट
काली काली नाम
भैँसीहरू चाहिँ यहाँ टक्क लाएर welcome. यो चाहिँ कस्तो खाले भैँसी हो भने खुल्ला वनमा छरेको होइन, छरेको भने छोडेको खर्कको भैँसी हो क्या होइन, कम्युनिटीले मेन्टेन गरेको।
लाउरे भैँसी भन्छ यसलाई।
अनि अब मान्छेहरूले दुध दुहुन त पायो, तर घरमा हाम्रो यहीँहरूको जस्तो घरमा हामीले पाएनौँ, हामीलाई दिँदैन पनि होला
हामीले पाएनौँ।
दुहुन पाउने तर दही नबनाउन पाउने।
ओहो, कस्तो मजाले
है। अर्ग्यानिक भैँसीहरू चाहिँ यहाँ छ,
घोडामा टक्क लागेको थियो। घोडामै लागेको थियो।
यत्तिकै यो वनमा छोड्या हुँदो रहेछ। अनि हुन्छ नि अब घरमा बाँधेर राख्नुभन्दा नि खर्क जस्तो खर्क हुँदो रहेछ, खर्कमा छोडेर राख्ने भैँसीहरू। ल वाइल्ड बफ्लो पनि देखियो।
मेरो उसमा पेन थियो।
अहिले हामी यो लोकेसनमा छौँ, एकदमै दामी भ्यू त देखिने ठाउँ होइन, तर जङ्गल चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट है। सन्दीप, के छ यो ठाउँको बारेमा दुई शब्द जाओस् न त।
हजुरले जे जे भन्नुभयो त्यसमा मेरो समर्थन छ।
ल ठिक छ। एउटा अर्को भैँसी यहाँ देखिन्छ।
अब धेरै रेस्ट नगरौँ, अब जाउँ।
ल हाम्रो यात्राको सहयात्रीहरू
फेरि अब 3 बेर त रेस्ट गर्नुपर्छ हामीलाई।
सहयात्री
जामजाम भन्ने
हामी अस्ट्रेलियादेखि आयौँ, यो भाइहरूसँग भेट्न जुरेर रहेछ।
त्यही त
झापादेखि चितवन, चितवन सौरा हुँदै पोखरा हुँदै ठ्याक्क स्टेसनमा भेट भयो।
गण्डकी हुँदै ठ्याक्कै जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
सम्झना बिर्सना साल।
दामी
अन्त
ओके, अहिले चाहिँ हामी यो खाल्टे भन्ने ठाउँमा आइपुगेका छौँ।
यो
कास्कीको लास्ट।
कास्कीको लास्ट हो भनेर चाहिँ होइन।
बुढो सिबी हेर
From here to Ghorepani only 30 minutes.
राम्रो है
Kaski last station भनेर चाहिँ यहाँभन्दा उता चाहिँ अर्कै जिल्ला होला है। कुन जिल्ला पर्छ
दिदी, यहाँ अलिकति लट्ठी तपाईँलाई पनि छोडिदिएको छु है मैले बाल्नको लागि।
दिदी? योभन्दा माथि कुन जिल्ला पर्छ र?
त्यहाँ घोरेपानी हो।
हजुर म्याग्दी।
ए
ए हजुर,
कुन म्याग्दीमा पो हो?
ए म्याग्दीमै रहेछ त्यसो भए।
ए
अनि अर्को इन्ट्रेस्टिङ कुरा भन्दा चाहिँ हाम्रो यो ट्रेकिङ राउटमा चाहिँ यस्तो टाइपको डस्टबिन अथवा रियुज गर्न मिल्ने टाइपको ट्रङ्कहरूलाई
कति राम्रो है
डस्टबिन हो त्यो।
डस्टबिन बनाउनु भएको रहेछ क्या, एकदम क्रिएटिभ लाग्यो। यो चाहिँ रुख हो होइन, स्टिम त्यो हुन्छ नि काठको ठुलो हो।
डस्टबिन।
अनि यहाँ चाहिँ भित्र चाहिँ खाल्टो छ, अझ चाहिँ ट्र्यास क्यान बनाउनु भएको छ है।
डस्टबिन।
नाइस।
बास्केटमा पनि छ, बास्केट देखिरहेको, तर यो चाहिँ बवाल हो है।
यो त एन्टिक ऊ कस्तो हुन्छ नि, एकदम पपुलर हुन्छ नि यस्तो चिजहरू।
यसमा अझै इपोक्सी रेजिन लगाइदिने हो भने एपिक है।
यो भोटे हो भाइ, यो भोटे हो।
सो हेरौँ यो ठाउँमा के पाइन्छ।
त्यो ए हो, यस्तो त भोटे
के को एक हो यो?
टक्क आएर बस्नु पाइन्छ, खान पाइन्छ।
के के राखेको अन्डाको दिदी?
र उहाँले यहाँ क्रिएटिभ भएर अन्डाको फुल बनाउनु भएको रहेछ है, राम्रो देखाएको छ।
है,
Subscribe my channel.
कुकुर, भोटे कुकुर,
भोटे कुकुर हो क्या यो?
ओरिजिनल टिबेटियन ब्रिड हो यो।
के को हो दिदी? के को छाला हो?
टिबेटियन ब्रिड।
तिमीलाई त मन पर्छ।
नेपालीमा चाहिँ भोटे कुकुर भन्छौँ, इङ्ग्लिसमा के भन्छौँ थाहा छैन। Please let me know, कमेन्टमा भन्दा हुन्छ है यो कुकुरलाई के
Tibetan mastiff,
Tibetan mastiff,
भन्छ, के भन्छ?
Tibetan mastiff
Tibetan mastiff, mastiff.
Mastiff. Okay,
कस्तो इनोसेन्ट है हेर्न।
होइन कत्रो छ त्यसको हात,
अनि
oh my god,
यो त ठुलो भएपछि त यार डेन्जर हुन्छ यो त यार।
भोटु भोटु
टोक्छ
टोक्दा चाहिँ टोक्दैन यो।
के खानेकुरा भइदिनुहुन्थ्यो यार।
नदिनुहुन्न नि यस्तो,
यो के को छाला होला?
उनीहरूलाई हेल्दी नहुन सक्छ क्या।
चौरीको
यो चौरीको छालाको लेदर रहेछ है। ल ठिक छ, लोकल कुराहरू एक्सप्लोर गर्न पाइएछ।
अघिदेखि ए भुटिरहेको है।
यहाँ चाहिँ चेयरहरू कुर्सीहरू चाहिँ त्यही काठकै ठक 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 दामी है, बबाल।
पजहरू नै कस्तो राम्रो है।
ल
हेलो गाइज, के को फोटो रहेछ?
हजुर,
लड्छ है
त्यो चाहिँ बयरको जस्तो छ है।
बुढो, मुख धोउँछ, कस्तो आनन्द आयो कि।
सन्दीप एन्ड सञ्जीव
के छ बुढी, कस्तो हुँदैछ यात्रा?
ठिक छ बुढा, एकदम चिसो चिसो तर
हामी जति जति माथि गयौँ त्यति एनर्जेटिक हुँदैछौँ होइन, रिएनर्जाइज हुँदैछौँ। अहिले चाहिँ हामी एउटा स्टपमा छौँ। यसमा चाहिँ you can see in the background, I don't know के हो यो, यसको नाम, तर यो बनाउने चलन रहेछ है।
तल चढेर
चलो
ढुङ्गाको स्ट्याक
स्ट्याक ओभरफ्लो।
स्ट्याक ओभरफ्लो, एउटा ढलेपछि ओभरफ्लो।
म नि बनाउनु त।
Oh, yeah, you just saw the Stack Overflow now.
Vijay photo खिच्दै।
Okay. साथीहरू हुँदै हुनुहुन्छ
Give the phone to Vijay. Give the phone to him for
यता त 7 दिन कति दिन लाग्छ नि
है। बब्बा
हिँड्दा नि बुढो कति रमाइलो भएको छ यो। सपिङ सेन्टरमा तिमी त्यो के अरे 8 घन्टा हिँड्न सक्छौ?
टोपी लगाएपछि चाहिँ बवाल देखिँदो रहेछ है। कति बज्यो? 3 बजेर लगभग 3:45 भयो।
यहाँ चाहिँ एकदमै सफाइ पनि छ।
हामी 11 बजेदेखि हिँडेको थियौँ।
जेरेको पनि तिमी त्यहाँ उनीहरूले
ल उहाँको र मेरो पुरा मिल्दो रहेछ।
So far so good, not bad. So now let's get started.
5 रुपियाँ छोडिदिएको छ भने पनि उसलाई एकदम धेरै sale दिए जस्तो लाग्छ कि।
We got a good company है।
Got a good company. Now let's go ahead and finish our hiking trail.
ए बिस्तारै हिँड है यहाँ।
आयो है, आयो घोडा आयो। घोडा चाहिँ हाम्रो प्रमुख सवारी साधनको रूपमा प्रयोग हुन्छ। घोडा कि खच्चर हो यो? खच्चर हो है। बिचरा खच्चरहरू एकदम जेन्दार देखिन्छन्।
हो रोटी बुझ्छ है।
केही हिँड्दा हिँड्दै हामी फाइनली घोडेपानी, घोडेपानी, ए घोडेपानी पो रहेछ है, घोरे होइन रहेछ। घोडेपानी पुन हिल आइपुगेका छौँ। यस्तो देखिन्छ गेटमा। यहाँ चाहिँ बस्तीहरू रहेछ, खाना बस्नको व्यवस्था छ जस्तो छ है। भनेदेखि पछाडि यता यस्तो छ। कहिले गर्मी कहिले हिँड्न छोड्यो भने चिसो, हिँड्ने भने गर्मी हुने ठाउँ रहेछ। र गेट चाहिँ यस्तो बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, टाइपको छ है।
Hello, my beautiful people. Welcome to Ghorepani.
Nausea, vomiting, loss of appetite.
Symptoms: headache, fatigue even when resting, malaise, unnoticeable unwell feelings, trouble sleeping, swelling of hand, feet and face, nausea and vomiting, loss of
Cause of high altitude. Ascending too rapidly, which doesn't allow the body.
यो hotel यस्तो पो होटेल हो यार।
appetite, dizziness, pain and
Fear oxygen, painkiller.
information board. हामी चाहिँ घोडेपानी गेटबाट भित्र छिरेको छौँ र मेडिकल हेल्प पोस्ट पनि रहेछ। यो के हो यो? डोनेसन बक्स र I don't know for what, whatever it is. Information board यहाँ रहेछ है। वे टु बेनी जोमसोम पनि यहाँबाट जान मिल्दो रहेछ। ल यो चाहिँ बोर्ड हाम्रो है। म तपाईँहरूलाई देखाउँछु हामी कहाँबाट सुरु गऱ्यौँ र कहाँ आइपुग्यौँ भनेर है त। सो फर्स्टमा चाहिँ हामी, ओहो यो त के हो यार, हामी यहाँ छौँ, हामी यहाँ छौँ, you're here रहेछ होइन।
यो मान्छे त एबिसी हिँड्दो रहेछ नि त, पर रहेछ।
अब यहाँबाट गयो भनेदेखि पुन हिल हामी भोलि जाने प्लान छ बिहान है। यो अहिले हामी घोडेपानीमा छौँ, तर हामी आएको बाटो भनेको चाहिँ यहाँ
टेम्पल कहाँ रहेछ यो टेम्पल?
एकैछिन चल ल।
देखाएको छैन है।
ए
बर्खा
हामी आएको खर्कको बाटो देखाएको छ, हामी आएको बाटो तलको बाटो देखाएको छैन। सो यो म्याप हाम्रो लागि त्यति रिलेटिभ भएन, but anyway it's can be useful for anyone who wants to come here and visit.
नुनतला Laligurans park अरे अघि आएको है। नाका वे टु फुलबारी।
चिसो हुँदै आयो त।
खै देऊ त देऊ, टोपी चाहियो।
Okay,
मेरो पनि खिच्दै त सन्दीप, खिच्दै त सन्दीप।
ल
ल लिऊ ल, ठ्याक्क हिमाल निकाल्ने है ल।
उसो यता बस्नु यता।
यहाँबाट हिमाल चाहिँ बवाल आइरहेछ है।
होइन, म हिँडिरहन्छु, हिँडिरहन्छु, निकाल्ने कि सिनेमेटिक भिडियो आइछ।
धौलागिरी हेर्ने हो, मनास्लु कि धौलागिरी हो यो?
म जाउँ है, उता लट्ठी लिएर आउनु है।
हुन्छ जाऊ जाऊ। अन्नपूर्ण हो क्या हो दाइ? यो कुन हिमाल हो?
यो अगाडि सिधा देख्ने निलगिरी हो।
हजुर निलगिरी।
निलगिरी अनि यता अन्नपूर्ण, निलगिरी, चिक्चिकी, धौलागिरीहरूदेखि त्यहीँ गएर हेर्नु नि दामी देखिन्छ।
ए यता माछापुच्छ्रे चाहिँ अलिक पऱ्यो है, छड्के है।
माछापुच्छ्रे त यता टुप्पा मात्र देखिन्छ माछापुच्छ्रे र माथि गयो भने।
ए हस्, thank you दाइ। ओके गाइज, अहिले चाहिँ हामी यो टपमा आइपुगेका छौँ होइन, घोडेपानीको ट्रेकिङको all the way in the top. अब यहाँबाट I don't think there is anything to go up. Maybe we need to go down, but no more height. यहाँबाट हिमाल चाहिँ बवाल देखिँदो रहेछ होइन, निलगिरी हिमाल रहेछ त्यो।
तर यसरी खिच्दै उता हेरेको।
ओहो गाइज,
एकछिन हेरिरहनु मन लाग्यो कि।
सबै बिर्सेर हेर्नु मन लाग्यो यार।
त्यहाँ बादल लाग्दैछ, छिटो छिटो गर्नु।
वाउ गाइस, हिमाल हेर्नु होइन, यहीँ आँखाकै अगाडि क्या। क्यामेरामा कस्तो आउँछ थाहा छैन, तर यहाँबाट हेर्दा त बब्बाल अनबिलिभेबल छ।
कस्तो पोस्टर जस्तै आउने पिक्चर पनि।
ट्याक्कै पोस्टर जस्तै है।
बहिनी त्यही उभो त एकछिन कस्तो दामी आएको के त दुईजनाको छाया जस्तो।
ल guys, I'm not gonna lie, but this is the one of the best place in the world to see the mountains.
OMG.
You can see all the peaks capped with the snow. यति हिँडेर आएको चाहिँ टोटल वर्थ it हुन्छ हिमालहरू म्यान। यहाँबाट त पुरै रेन्ज देखिने रहेछ यार। देखाउँछु है म तपाईँहरूलाई। I'll show you guys what this place has to offer.
हेर्नु न यहाँबाट यार।
दामी।
Holy moly, bro. What is this? That. ल के चाहियो दुनियाँमा, यस्तो छ देश। ल पुरै रेन्ज, कुन हिमाल चाहियो त्यही दिन्छु म। गाइस म के भनौँ के भनौँ, यस्तो बवाल ठाउँमा आएर म भाव विह्वल भएँ, म केही शब्द बोल्नै मन लागेन। यति खतरा कुरा मैले लाइफमा अहिलेसम्म देखेको थिएन, देख्नु नपरोस् होइन। यस्तो हेर्दाखेरि आँखाले हेर्दाखेरि एउटा एकचोटि आँखाको एउटा रेन्ज हुन्छ नि, लेफ्टदेखि राइटसम्मको रेन्ज हुन्छ नि, त्यो भरि हिमालले ढकेको के।
मैले देखाएको थियो त
यहाँबाट हेर्दाखेरि होइन, एकछिन I'll show you this view. यहाँबाट हेर्दाखेरि तपाईँहरूले त्यहाँबाट हिमाल देखिन्छ होइन, अल the way लेफ्टमा, र आँखाको अल the way राइटसम्म हिमालै हिमाल के। This is crazy man, this is one of the best places in the world.
Guys म स्वर्गको टुक्रामा छु, स्वर्गको टुक्रामा। हेलो गाइस बोला त।
What's up guys?
तर यहाँ फोटो खिच्ने भए भाइले एउटा फोटो
भ्यू टावर बनाउने यस्तो ठाउँमा चाहिँ हो क्या।
मेरो टोपी के बहिनीहरूको रुममा छोडेँ कि भेटिन कालो टोपी।
भ्यू टावर बनाउने यस्तो ठाउँमा चाहिँ हो क्या, जहाँ पायो त्यहीँ भ्यू टावर बनाएको हुन्छ।
जुत्ता खोलेको त पुरा खुट्टा पो ठिराएछ हौ।
मेरो त्यस्तै भयो, तात्नै टाइम लाग्ने भयो।
कति भन्छ बस्दैन, हिरो बस्दैन, ग्रिप हुन्छ।
जुत्ता बेकार खोले जस्तो भयो।
तर अलिक रगेड देखिन्छ है हेर्दाखेरि। ठिक छ।
अघि हामी यति सानो चुच्चो देख्दा वा
त्यही एउटा जतो चुच्चो
बडो एउटा खिच्दै
रेन्ज देखेपछि त
पुरा के भयो?
क्यामेरा समात्नु।
खुसी हाँसी खुसी खुसी।
चिसो भयो यार। पाक्यो?
ल भयो पछि
ल आउँछु।
कुरा।
त्यो बिचमा।
लाइन छैन कि क्या हो बिमलाले यस्तो।
ए यो ड्रम बालेर
यो तात्यो भने पोखै तातो हुन्छ।
है, माथि पनि तातो हुन्छ होला।
त्यो हिमचुली, अनि यो बिचको अन्नपूर्ण साउथ, अनि पनि त्यो चाहिँ अन्नपूर्ण फर्स्ट,
हजुर त्यो
ए
त्यो निलगिरी,
निलगिरी,
अनि ऊ त्यो धम्पुस पिक, अनि त्यसपछि टुकुचे, अनि त्यसपछि यो ठुलो चाहिँ धौलागिरी,
धम्पुस पिकको त्यो होचोपछि अनि टुकुचे धौलागिरी
त्यो धौलागिरी हो
यो ठुलो धौलागिरी
भिर जस्तो होइन?
यो।
ठुलो, अनि त्यसपछि ऊ त्यो उताको गुर्जा, त्यो सब
यो चाहिँ धौलागिरी।
होइन त्यो टुकुचे हो।
यो टुकुचे धम्पुस पिक, त्यो चौता बादल छ नि त्यसको मुनिको,
धम्पुस धम्पुस हजुर हजुर।
ए
यो चुच्चो चाहिँ टुकुचे,
ए
अनि
तर यसलाई मानापाथी पनि भनिन्छ होइन। यो ठुलो चाहिँ धौलागिरी,
ए धौलागिरी भनेको यो।
धौलागिरी।
ओके है।
यहाँबाट उताको सबै धौलागिरी रेन्ज।
ए सबै धौलागिरी रेन्ज।
ए रेन्ज सबै रेन्ज हो?
यो के भन्नुभयो अहिले फेरि भन्नु त? ठुलो
यो ठुलो साउथ अन्नपूर्ण,
साउथ अन्नपूर्ण
साउथ अन्नपूर्ण।
त्यो Annapurna first, Annapurna one के,
ए
AP1।
Annapurna one, Nilgiri,
ए
1 2 3 4 5 6 7 8 9 10 11वटा हिमाल देख्छ कि यहाँबाट।
1 2 यताको दाइ म भन्छु है त, उतापट्टिको चाहिँ सानो Himchuli अनि AP Annapurna first, A south Annapurna first, Nilgiri,
Himchuli, Annapurna south, Annapurna first, Nilgiri,
Nilgiri
Dhampus Dhampus peak,
Dhampus peak, Tukuche,
Tukuche,
Tukuche
Dhaulagiri, त्यो पर चुच्चो चाहिँ गुर्जा, अनि यो यता यता भएको यो धौलागिरी रेन्ज सबै
Dhaulagiri, Gurja. अच्छा बिचको चाहिँ धौलागिरी रेन्ज। ल म भन्छु है दाइ, कति सम्झिन्छु मैले। त्यो उताको चाहिँ हिमचुली, त्यसपछि गएर अन्नपूर्ण साउथ, अन्नपूर्ण फर्स्ट, त्यसपछि गएर Nilgiri, Dhampus peak, Dhampus peak, अनि यतापट्टिको एकछिन पर्खनु है त, धम्पुस पिक पछिको यो टुकुचे, अनि यो धौलागिरी, धौलागिरी रेन्ज यो भयो होइन, यताको गुर्जा।
हिमचुली। peak, टुकुचे, धौलागिरी, गुर्जा,
ल सम्झेँ मैले। ल धेरै धेरै धन्यवाद दाइ।
सेटै हो। ए अघि भर्खरै अलिक अँध्यारो भएको थियो कि
दाइ घुमे डाँडा यहाँबाट देखिन्छ त?
यो डाँडा
कुन चाहिँ? यही डाँडा हो यो? ए यो अन्नपूर्ण साउथको अगाडिको ठ्याक्कै।
यो
ए त्यहाँबाट चाहिँ के देखिन्छ दाइ?
यो यहाँ जानुपर्छ नि सबभन्दा बेस्ट, त्यहाँबाट पोखरा देखिन्छ, एयरपोर्ट देखिन्छ।
पोखरा देखिन्छ। ए ओके, ए ओके। त्यहाँ जाने भनेको अलिक टाढै भयो आजलाई भ्याइएन, अनि ठिक छ,
त्यहाँ जान त यहाँबाट त एक दिनै लाग्छ, एक दिनै
एक दिनै लाग्छ है।
यो धेरै लामो। फेरि मलाई यो यति हेरेपछि नि धेरै किन कति कति हेर्ने कि अब।
चित्त बुझ्यो क्या, सेटिस्फाइड भयो क्या।
अब तपाईँहरूले
हजुर
सनराइज।
भोलि बिहान माथि गएपछि एउटा हिमाल अझ बढी देखिन्छ, त्यति हो।
ए अँ ए अँ
यतापट्टि यो गुर्जेभन्दा यतापट्टि फिस्टल माथिको त्यो माछापुच्छ्रे अलि अग्लो देखिन्छ।
फिस्टल देखिन्छ, माछापुच्छ्रे देखिन्छ क्या। अहिले चाहिँ यो डाँडाले स्यालिन्छ होइन, भोलि बिहान माथिबाट देखिन्छ, अलिकति माथि 5 मिनट जति माथि गयो भने देखिन्छ त्यो पोखरा।
हजुर। ए ओके ओके, अलि अलि हाइटबाट है फिस्टल।
यो डाँडाले छेल्छ।
धेरै खतरा ठाउँ हो है दाइ। तपाईँ यहीँ हुर्किनु भयो?
हजुर, म त पोखरामा हुर्केको के अरे।
यहीँ हुर्किनु भयो? ए
यहाँ बसेपछि कति धेरै भयो।
ओके गाइज, अब चाहिँ हामी हाम्रो गोरेपानी पुनहिलको यात्रा सकेर घुमघाम सकेर हामी घर जाने तर्खरमा छौँ। सबै चेकआउट भइसक्यो, प्याक पनि भइसक्यो, almost ready. But before moving on photo खिच्ने डिसाइड गरियो। हाम्रो यात्रामा टोलीमा लक्ष्मीज्यू हुनुहुन्छ, हाम्रो कुल दाई, परी दिदी, सन्दीप भाइ र सञ्जीव। ल है त, अति बवाल भयो। हामी फेरि आउँछौँ यो ठाउँमा, गुराँस फुल्ने ठाउँमा अझै रमाइलो हुन्छ अरे दाईको अनुसार। दाईहरूले एकदम राम्रो हस्पिटालिटी दिनुभयो, दाईलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि।
ल है त, गोरेपानीमा आएर यदि if need pony service यहाँ छ।
फोटो खिचौँ कि अब।
पोनी भनेको चाहिँ खच्चर हो होइन, खच्चरहरू चाहियो भने यहाँ छ, मजाले पाउनुहुन्छ तपाईँहरूले। खच्चरहरूले नै लजिस्टिकहरू सबै गर्दा रहेछन्, including human logistic. If you cannot walk, I think यो खच्चरले घोडाहरूले तपाईँलाई बोकिदिन्छ है। अब चाहिँ हामी डाउन हिल जाँदैछौँ। हाम्रो स्टपहरू अब भनेको लास्ट टाइम हामी ट्रेकिङ स्टार्ट गरेको के अरे बनठाँटीबाट हामी गाडी लिकेर पोखरा नयाँ पुलसम्म पुग्छौँ। अनि त्यसपछि चाहिँ लेक साइडमा we will have another round of adventures. Okay, quick यात्रा अपडेट। हामी अहिले नाङ्गे डाँडा आइपुगेका छौँ। जुन ठाउँमा हामीले हिजो खाना खाएर इन्जोय गरेर गएका थियौँ, त्यही ठाउँमा स्टप बाई गरेर हामी एप्पल जुस खाएर अलिकति रेजुमिनेट भएर फर्किन लागिरहेछौँ है। जस्ट रिफ्लेक्सन आउँदा चाहिँ अलिक फास्ट हुँदो रहेछ, ओह्रालो छ होइन। जाँदा चाहिँ स्याहाँ स्याहाँ गर्दै गइरहेको थियो, मेबी हामीले खाएर टन्नै भएर गएको भएर पनि हुनसक्छ। उकालो छ होइन, त्यही हो। 1.5 घन्टामा आइपुग्यो यहाँसम्म। अब यहाँबाट अर्को 1.5 आवर होला। तर जाँदाभन्दा आउँदा चाहिँ अलिक फास्ट भएको जस्तो फिल भइरहेछ है त। सो यति नै हो। पिस।